अहिले हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी। यतिखेर हामी यो उल्लाबारी वार्ड नम्बर 1 स्थित यो एकजना मुखमा क्यान्सर भएर पीडित हुनुभएका पत्रुमान धिमालको यो घरमा आइपुगेका छौँ र आज बिरामीलाई भरतपुर स्थित क्यान्सर अस्पतालमा लैजाने तयारी भइरहेको छ र यहाँ केही सहयोग हस्तान्तरण कार्यक्रम पनि रहेको छ।
दुःखद स्थितिमा हामी यो हाम्रा पत्रकार मित्रहरूलाई एउटा आउनु भएको छ, वडा सदस्यहरू सायद हाम्रो देउसी खेलेर यो जुन समस्या परेको भाइलाई सहयोग गर्ने कुरोमा जमर्को गर्ने देउसीका भाइहरू होइन, र सम्पूर्ण यो देउसीलाई सहयोग गरेर आर्थिक सहयोग गर्ने यहाँका अभिभावकज्यूहरू। र आज हामी यसको स्थिति यस्तो भइरहेको स्थितिमा हामीले देउसीबाट सङ्कलन गरेको भाइहरूले उसलाई अब अस्ति घोपा गएर अब राम्रो ठाउँमा लाने कुरोहरू सरसल्लाह भएको अनुसारले आज पत्रकारज्यूहरूको सरसहयोगमा एम्बुलेन्स पत्रकार समूहबाट दिने र अब यही देउसी हाम्रो देउसी टोलीले यस टोलबाट सङ्कलन गरेको कति 36,000 कति 36,005, 36,005 हाम्रो खर्च कटाइवरी बचत गरेको पैसा हामी उहाँहरूको उपचारको निम्ति हामी यहाँ दिन लागिरहेको छौँ।
36,005। 36,000।
र यसलाई के छ अब हस्तान्तरण गरिहाल्नु अब देउसी टोलीको तर्फबाट हाम्रो घर परिवारलाई म हार्दिक अनुरोध गर्छु। देउसी टोली गर्न चाहिने गर्नु घर परिवारलाई हुन्छ, उसलाई दिनु हुन्छ।
यो पैसा चाहिँ कसरी तपाईँहरूले सङ्कलन गर्नुभयो?
यो हाम्रो एउटा देउसी टोली, एउटा हाम्रो गाउँको होइन, गाउँको देउसी टोली, उहाँ एउटा बिमारी हुनुहुन्थ्यो क्यान्सर रोगी होइन। उहाँको लागि हामीले एउटा केही उद्धार हुन्छ भनेर हामीले एउटा पैसा सङ्कलन गरेर हामीले उहाँलाई उहाँको उपचारको लागि हामीले एउटा हाम्रो एउटा पुरै हाम्रो गाउँको सबैजना देउसी टोली भएर उहाँलाई हामीले केही उद्धार हुन्छ भनेर हामीले पैसा रकम जम्मा गरेर आज हामीले उहाँलाई।
यो तपाईँहरूले अगाडि नै यो देउसी खेल्नुभन्दा अगाडि नै यो बिरामीलाई सहयोग गर्ने तरिकाले गर्नुभएको थियो कि के छ?
हजुर, हाम्रो यो योजना थियो, यो योजना थियो सबैको जम्मिएर उहाँलाई हामी यसरी यसपालि देउसी खेलौँ, यसपालिको पैसा जति पनि उठेको छ हामीले क्लबमा नराख्ने, सबै उहाँलाई दिने भन्ने हाम्रो योजना भएर हामीले सबैजना भएर मिलेर सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई सूचना दिएर हामीले गरेर यो पैसा जम्मा
अब तपाईँहरूले यो देउसी खेलेको रकम आज तपाईँहरूले 35,500 रुपियाँ हस्तान्तरण गर्नुभएको छ। देश विदेशमा रहनुहुनेहरूलाई चाहिँ के सहयोगको लागि के अपिल गर्न चाहनु?
हामी देश विदेशमा बस्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई होइन, उहाँको एउटा आर्थिक कम भएको कारणले गर्दाखेरि उहाँलाई धेरै अब समस्या छ, एउटा दाउरा बेचेर खाइराख्नु भएको छ। उहाँहरूले सकेसम्म उहाँलाई सहयोग गरिदिनु हुन हामी अनुरोध गर्छौँ उहाँहरूलाई पनि होइन। केही एक दुई पैसा सबैले 1 रुपियाँ 2 रुपियाँ गरेर जम्मा गऱ्यो भने भोलि उहाँको एउटा जिन्दगी बाँच्छ। त्यसै कारणले गर्दाखेरि हामी सबै देशवासी, हामी नेपालमा भएको पनि र देशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही अनुरोध गर्छौँ, सबैले 1-2 रुपियाँ पैसा भए पनि जम्मा गरिदिनु, उहाँलाई सहयोग गरिदिनु भन्ने हामी एउटा अपिल गर्छौँ।
यो पारिवारिक अवस्था चाहिँ उहाँको छोराछोरी कतिजना के अवस्था?
उहाँको छोराहरू 5 भाइ हुनुहुन्छ अनि 2टा छोरी हुनुहुन्छ। अनि उहाँहरू अहिले जस धेरै नै नाजुक हुनुहुन्छ, अर्काको हत्या खेती गरेर घर जीविका चलाइराख्नु भएको छ, समस्या छ घरमा।
यो तपाईँहरूले चाहिँ बिरामी भएको चाहिँ कहिले थाहा पाएदेखि चाहिँ अनि सहयोग गर्नुपर्छ भन्ने ल?
सकेसम्म सबैले उहाँको बिमारी भएको त अब 3 महिना, लगभग 3 महिना भयो, 3 महिना भयो। र अब यस्तो अवस्था देख्दाखेरि हामीले सबैले गाउँघर छरछिमेकी सबैले सहयोग गर्नुपर्छ हामीले भन्ने एउटा अपिल राख्यौँ। त्यसै कारणले गर्दाखेरि आज हामीले उहाँलाई हस्तान्तरण गरेको हौँ।
मुखमा क्यान्सर निस्किएर उल्लाबारी वार्ड नम्बर 1 का पत्रुमान धिमाल यसरी कठिन तरिकाले जीवन बिताइरहनु भएको छ र उहाँको उपचारका लागि आज भरतपुर स्थित क्यान्सर अस्पतालमा लैजाने तयारी पनि भइरहेको छ र उहाँलाई उहाँको उपचारका लागि सक्दो सम्पूर्णले देश विदेशमा रहनुभएकोले साथ र सहयोग गर्न सक्नुहुनेछ।
को देउसी खेल्ने भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरू को जानुहुन्छ यसमा तयारी दिनु न ल।
र यहाँ अब उर्लाबारीबाट आउने पत्रकारज्यूहरू जुन यस्तो समस्या देखेर आउनुभयो र यसलाई प्रचार प्रसारको रूपमा यहाँहरूले अझै गरेर उहाँको एउटा जीवन बचाउने कुरोमा प्रचार प्रसार सहित आर्थिक सहयोगको लागि केही सहयोग गरिदिनुहुन्छ भन्ने पनि हामीले सम्पूर्ण आशा गरेका छौँ। र अब धेरै गफ गर्नुभन्दा पनि काम गर्नु चाहिँ महत्त्वपूर्ण कुरो, यसलाई लाने कुरोमा लागौँ। धन्यवाद। त्यसो भए त्यसो गरौँ न त, बुहारी जाने एकजना, छोरो एकजना जाने, अर्को जाने पऱ्यो। सल्लाह गरेर हाम्रो के छ, सादा कति बेला जाने के छ?
तपाईँ अहिले हेर्दै हुनुहुन्थ्यो पूर्वी नेपाल टिभी र यो हामी उल्लाबारी वार्ड नम्बर 1 स्थित लक्ष्मी झारमा रहेका पत्रुमान धिमाल जो मुखमा क्यान्सर निस्किएर अहिले कठिन तरिकाले जीवन बिताइरहनु भएको छ, उहाँको यो घरको दृश्य पनि तपाईँ देखिरहनु भएको छ र उहाँलाई अहिले उपचारका लागि लैजानका लागि स्थानीयवासीहरूले 35,000 सहयोग गर्नुभएको छ र यसअगाडि देउसी खेलेर ममता राणाको नेतृत्वमा 10,000 रुपियाँ सहयोग हस्तान्तरण भइसकेको थियो र एम्बुलेन्सको व्यवस्थाका लागि क्यान्सर पीडित पत्रुमान धिमालको उपचारका लागि यो भिडियो हेर्नुहुने सम्पूर्णले साथ र सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।